बिएनएससीमा एक दुई मार्क्सले पनि तपाईँको ऱ्याङ्क डिसाइड हुन्छ। तपाईँले नेगेटिभ मार्किङको बारेमा कतिको सोच्नु भएको छ त? बिएनएससी एक्जाममा 0.25 negative marking हुन्छ। यसको मतलब तपाईँले गलत एन्सर दिनुभयो भने प्रत्येक क्वेसनबाट 0.25 मार्क्स तपाईँको काटिन्छ। सुरुमा सानो जस्तो लाग्न सक्छ, तर फाइनल रिजल्टमा धेरै फरक पर्छ। उदाहरणको लागि, यदि तपाईँले पाँचवटा क्वेसन गलत गर्नुभयो भने 5 into 0.25 equals to 1.25 marks तपाईँको टोटल स्कोरबाट काटिन्छ। बिएनएससी जस्तो कम्पिटेटिभ एक्जाममा एक दुई मार्क्सले पनि तपाईँको ऱ्याङ्क चेन्ज हुन्छ र एडमिसनमा डिरेक्ट इम्प्याक्ट पर्छ। त्यसैले गेस गरेर एन्सर दिनुभन्दा पनि कन्सेप्ट क्लियर गरेर एन्सर गर्नु एकदम धेरै इम्पोर्टेन्ट हुन्छ। बिएनएससी प्रिपेरेसनको लागि स्मार्ट एकाडेमीमा एडमिसन ओपन भइसकेको छ। फिजिकल र अनलाइन दुवै मोडमा क्लासेसहरू अभाइलेबल छन्। तपाईँहरूको डेली 3 टु 4 आवर्सको क्लास हुन्छ, जसमा daily test, weekly mock test र एमसिक्यू डिस्कसन हुन्छ। तपाईँहरूले पिडिएफ फर्मेटमा नोट्सहरू पाउनुहुन्छ। क्लासको लाइभ रेकर्डिङहरू पनि तपाईँहरूलाई प्रोभाइड हुन्छ, जसले गर्दा यदि तपाईँहरूको क्लास छुट्यो भने पनि तपाईँहरूले पछि हेरेर चाहिँ रिभाइज गर्न सक्नुहुन्छ। सही प्रिपेरेसन र राइट गाइडेन्स भयो भने बिएनएससी पास गर्न सकिन्छ। अब डिसिजन तपाईँको, प्रिपेरेसन स्ट्रङ बनाउने कि मार्क्स नेगेटिभ नै हुन दिने।